गायक तथा कलाकार अशोक दर्जी 8 वर्षपछि घर फर्किएका छन्। उनलाई अहिलेसम्म भरणपोषण, आश्रय र अभिभावकत्व दिँदै आएका सङ्गीतकार टङ्क बुढाथोकीले सामाजिक सञ्जालबाट यसबारे जानकारी दिएका हुन्। बुढाथोकीले सडकबाट घरमा अपनत्व दिएका अशोकलाई हुर्काउने, बढाउने र शिक्षा दिएका थिए। अशोकलाई लिएर उनले हालै मनबिनाको धन फिल्म पनि बनाएका थिए। अशोकलाई पहिचान दिलाएका टङ्कले यसबारे जानकारी दिँदै विगत 4 महिनादेखि अशोक झापास्थित घरमा रहँदै आएको जानकारी गराएका छन्। पढाइ पनि झापाकै एक विद्यालयमा थालेको उनले उल्लेख गरेका छन्। सामाजिक सञ्जालमा टङ्क बुढाथोकीले लेखेका छन्, शुभकामना आशीर्वाद अशोक दर्जी बाबु। आज यो कुरा यहाँहरू सबैलाई साझा गर्न पाउँदा निकै खुसी लागेको छ। अब अशोक दर्जी बाबु आफ्नै परिवारको निर्णय अनुसार जिम्मेवारी सहित आफ्नो भविष्य र परिवारका लागि अगाडि बढ्न सक्षम भएका छन्। भगवानले जुराइदिनु भएको हाम्रो सम्बन्ध साथै यहाँसम्म आइपुग्दा तपाईँहरू सबैको साथ, हौसला र सहयोग अनुसार मैले पाएको जिम्मेवारी सकेसम्म राम्रोसँग निभाउने प्रयास गरेको छु भन्ने विश्वास लिएको छु। 8 वर्षसम्म आफ्नै साथमा राखेर अशोकलाई हिरोसम्म बन्ने हौसला, शिक्षा र मार्गदर्शन दिने क्रममा एक अभिभावकले निभाउनु पर्ने कर्तव्यमा सकेसम्म कुनै पनि कमी हुन दिइन जस्तो लाग्छ। गत 3-4 महिनादेखि अशोक आफ्नो परिवारसँग झापा घरमा बस्ने उनकै निर्णय अनुसार त्यही रहँदै आएका छन् र पढाइ पनि झापाकै एक विद्यालयमा सुरु गरिसकेका छन्। अशोक बाबुलाई मैले गर्न सक्ने साङ्गीतिक सहयोग सधैँ भइरहनेछ। साथै सम्पूर्ण सङ्गीतकर्मी, निर्माता तथा कार्यक्रम आयोजकहरूलाई उहाँको आगामी यात्रामा सधैँ साथ, सहयोग र हौसला प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। अशोक दर्जी बाबुको लागि मैले पाएको जिम्मेवारी निभाउन साथ दिनुहुने सम्पूर्ण शुभचिन्तक, सहकर्मी तथा मेरो परिवारप्रति हार्दिक धन्यवाद। विशेष गरेर मेरा छोरा एआर अनि मेरो जीवन सङ्गिनी विष्णु। अन्त्यमा अशोक दर्जी बाबुको उज्जवल भविष्यको कामनासँगै पढाइ कहिल्यै नछोड्नु है भन्दै सफलताको लागि धेरै धेरै शुभकामना दिएका छन्। तपाईँहरूलाई पनि टङ्क बुढाथोकीले गर्नुभएको यो कार्य देख्दा कस्तो लाग्यो कमेन्ट गर्नुहोस्।